इन्फेक्सन भनेको तपाईँको मान्छेको ह्याबिटमा होइन, बिहेभियरमा अलिक भर पर्छ होइन, कस्तो खालको बिहेभ हुन्छ। जस्तै भनौँ हात साथ नधुने होइन, त्यस्तो अनहाइजेनिक कन्डिसनमा चाहिँ त्यस्तो केसहरूमा चाहिँ बढी हुन्छ। अब बालबच्चाहरू भनेको हात साथ धुने चाहिँ धेरै गरिँदैन होइन, उनीहरूलाई अब हेरचाह नै बढी चाहिने हुन्छ होइन। कतिवटा अब चाहिँ गेजेटहरूमा त्यसमा प्रोटेक्टिभ भनेर राखिरहेको हुन्छ, कतिमा राखेको हुँदैन। राखेको ठाउँमा त तपाईँले त्यति केयर गर्नै परेन होइन, जस्ट जुनमा राखेको छैन त्यसमा चाहिँ तपाईँले त्यो कि त अब के त्यही प्रोटेक्टिभ एजेन्टहरू के राख्नु पऱ्यो, अथवा चाहिँ आफैले चाहिँ एउटा ग्लासहरू चाहिँ प्रयोग गर्नु चाहिँ सक्नुपर्छ। गर्मी भनेपछि टेम्परेचर एकदम हाई हुने भयो होइन, अब ह्युमिडिटी एकदम लो हुने भएको हुनाले यो टाइममा चाहिँ धेरै हुन्छ आँखा सुक्खा हुनेहरू होइन, आँखामा अब यो टाइममा चाहिँ फेरि अलिअलि भुइँ चाहिँ चल्ने र फेरि चाहिँ फोहोरहरू चाहिँ बाहिरपट्टि देखा पर्ने भएको हुनाले यो टाइममा आँखाको चाहिँ इन्फेक्सनहरू केसहरू धेरै धेरै मात्रामा चाहिँ देखा पर्छ। आँखा बग्ने रोग भनेको चाहिँ आँखाको इन्फेक्सन भन्दा आँखाको सङ्क्रमण हो होइन। आँखाको सङ्क्रमण भनेको आँखाको त यो चाहिँ ब्याक्टेरिया भयो, भाइरस भयो, यिनीहरूबाट हुने चिजहरू हो होइन। यो चाहिँ धेरै जसो चाहिँ यो फोहोरहरूमा बाहिर यो पोल्युसन हुँदाखेरि बाहिर चाहिँ वातावरणमा चाहिँ यिनीहरू रहिरहन्छ होइन। यो गर्मी मौसममा चाहिँ यसको चाहिँ यो ग्रोथ हुने चाहिँ चान्सेस एकदम बढी हुन्छ होइन, जसले गर्दाखेरि तपाईँ चाहिँ यिनीहरूको चाहिँ यो धुलोहरू भयो, धुलो धुवाकामा यिनीहरूसँग कन्ट्याक्टमा जाँदाखेरि चाहिँ तपाईँमा इन्फेक्सन हुने चान्सेस बढ्दै जान्छ। आँखा सङ्क्रमण भनेको चाहिँ त्यही हो। ब्याक्टेरिया भयो भने चाहिँ तपाईँको आँखाबाट आँसु आउने, चिप्रा लाग्ने होइन। अब चिप्रामा पनि तपाईँको एकदम त्यहाँ आँखा टप्प टालिने हुन्छ, त्यस्तो हुन्छ। कुनै कुनै चाहिँ अब चिप्राहरू कस्तो हुन्छ भने धागो जस्तो लामो प्रकारको आउने हुन्छ। कुनै कुनै चाहिँ चिप्रा चाहिँ कस्तो पानी जस्तो एकदम पानी बगिरहेको जस्तो एकदम हुन्छ होइन। त्यस्तो खालको चाहिँ इन्फेक्सन बढी हुन्छ। त्यो धेरै चाहिँ चिलाउनेहरू पनि धेरै नै हुन्छ। इन्फेक्सन भनेको तपाईँको मान्छेको ह्याबिटमा होइन, बिहेभियरमा अलिक भर पर्छ होइन, कस्तो खालको बिहेभ हुन्छ। जस्तै भनौँ हात साथ नधुने होइन, त्यस्तो अनहाइजेनिक कन्डिसनमा चाहिँ त्यस्तो केसहरूमा चाहिँ बढी हुन्छ। अब बालबच्चाहरू भनेको हात साथ धुने चाहिँ धेरै गरिँदैन होइन, उनीहरूलाई अब हेरचाह नै बढी चाहिने हुन्छ होइन। त्यही भएको हुनाले अब तपाईँले राम्रोसँग हेरचाह गर्नु सकेन, केयर गर्नु सकेन भने त्यस्तो बेलामा चाहिँ त्यस्तो केसमा चाहिँ त्यो बढी हुने भएको हुनाले धेरै जसो चाहिँ बालबच्चाहरूमा नै बढी हुन्छ। कस्तो खालको इन्फेक्सन हो होइन, त्यसमा भर पर्छ। युजली ब्याक्टेरियल हो छ भने चाहिँ एन्टिबायोटिक्स दिनु पऱ्यो होइन, भाइरल हो भने त्यही अनुसार नै गर्नु पऱ्यो। अब त्यसलाई चाहिँ अब इन्फेक्सन चाहिँ सुरुको केसमा अब अलिअलि एन्टिबायोटिक्स दिएर कन्ट्रोल गर्ने कोसिस गर्छौँ हामी होइन। होइन अब त्यसले पनि गर्न सकेन भने चाहिँ तपाईँले अब अरू स्टेरोइडहरू दिएर यताउता गर्नुपर्छ। अब मेन चाहिँ अब तपाईँ इन्फेक्सन चाहिँ अब भन्दा पनि मेन चाहिँ यसको प्रिभेन्सन हो होइन, किन यसलाई बढ्नु दिनु भएन, यसलाई फैलिनु दिनु भएन होइन। फैल्यो भने अब तपाईँको एउटा घरमा चाहिँ एकजनालाई भयो भने घरभर सबैलाई नै हुन्छ फेरि। त्यही भएको हुनाले प्रिभेन्सन पनि एउटा पाटो हो होइन। त्यही भएर चाहिँ प्रिभेन्सन पनि लिनुपर्छ अनि उपचार पनि गर्नुपर्छ। एक्युट केस हो भने चाँडै आउँदा राम्रो हुन्छ होइन। एन्टिबायोटिक्स भनेको चाहिँ अब सुरुको केसमा चाहिँ अलिक चाँडै नै रेस्पोन्स गर्छ होइन। होइन अब पछि त अलिक ढिलो हुन थाल्यो भने त्यो रेस्पोन्स चाहिँ अलिक ढिलो गर्छ, अलिक टाइम पनि लाग्न सक्छ। अब कति केसहरू त्यो चाहिँ चेन्ज भएर क्रोनिक हुन सक्छ। क्रोनिक केसमा चाहिँ अब निको हुने सम्भावना एकदमै कम छ कहिलेकाहीँ होइन। अब कुनै बेला अब एन्टिबायोटिक्स छोयो, अब त्यसले रेस्पोन्स राम्रोसँग गर्नु थाल्यो भने त्यो झनै निको हुन्छ, होइन भने चाहिँ निको हुँदैन। आँखामा चिलाउने रोग भनेको एलर्जी हो होइन। धेरै जसो चाहिँ यो तपाईँको यो गर्मी मौसममा बढी हुन्छ होइन। गर्मीमा भयो अनि अरू ठुलो धुलो धुवा घाममा चाहिँ धेरै बस्नेहरूमा चाहिँ धेरै जसो चाहिँ चिलाउँछ। यो चाहिँ एलर्जी भएको चाहिँ शरीरले चाहिँ यो प्रति चाहिँ एउटा हाइली सेन्सिटिभ अर्गनहरूमा सेन्सिटिभ केसमा चाहिँ त्यस्तो चाहिँ हुन्छ होइन। त्यसले चाहिँ एकदम चिलाउने केस चाहिँ बढ्दै जान्छ। सन एलर्जी छ भने अब घाममा जाँदाखेरि बढी चिलाउने होइन, यो चाहिँ बढी चिलाउने हुन्छ अनि रातो हुने त्यस्तो चाहिँ हुन्छ। एलर्जी नै हो भने चाहिँ मेन चाहिँ त्यो चाहिँ एभोइड गर्दै राम्रो हुन्छ होइन। के भन्दा एन्टी एलर्जी ड्रगहरू चाहिँ चलाउनु सक्नु पऱ्यो। अब त्यसमा आँखा रातो हुन थाल्यो भने चाहिँ अब आँखा रातोको चाहिँ उपचार गर्नु पऱ्यो होइन। मेन चाहिँ उपचार यही नै हो।
पोल्ने भनेको चाहिँ तपाईँ कस्तो भने आँखाकोमा चाहिँ यो गर्मीयाममा धेरै जसो ह्युमिडिटी एकदम लो हुन्छ होइन, ड्राई हुन्छ, जसले गर्दा चाहिँ बाहिर वातावरण नै ड्राई भएको हुनाले कि त तपाईँले पानी प्रशस्त पिउनु पऱ्यो होइन, आँखालाई चाहिँ अब केही मोइस्ट राख्नु सक्नु पऱ्यो, त्यो राख्न सकेन भने आँखा सुक्खा हुन्छ, अनि जसले गर्दा आँखा पोल्न थाल्छ। आँखा पोल्ने भयो, बिजाउने भयो होइन, आँसु कम हुन्छ, अनि आफूले केही आँखामा केही मतलब चाहिँ के परेछ अरे बिजाएको जस्तो अलि अप्ठ्यारो चाहिँ महसुस चाहिँ भइरहेको छ तपाईँले हेर्नलाई पनि अलिक अप्ठ्यारो हुन्छ होइन, अलिकति धमिलो भएको हुन्छ आँखा, अलिक मतलब चाहिँ आँखा ब्लिङ्क गरेपछि मात्रै अनि बिस्तारै बिस्तारै देख्दै आउँछ, त्यस्तो हुन्छ। यसको उपचार पद्धति भनेको आँखा सुक्खा नहोस् भनेर होइन, आँखा सुक्खा नहुने औषधिहरू चाहिँ तपाईँले हाल्नुपर्छ, लुब्रिकेन्ट एजेन्टहरू यिनीहरू चाहिँ हालिहाल्नुपर्छ। स्किनबाट निस्किने त्यो हार्मफुल रेहरू हुन्छ होइन, त्यसले गर्दा आँखामा चाहिँ तपाईँको बिस्तारै त्यो आँखाको चाहिँ यो चाहिँ आँखालाई चाहिँ चाहिने जुन पदार्थ हुन्छ त्यो चाहिँ बिस्तारै त्यो ड्राई हुँदै जान्छ होइन, जसले गर्दा आँखा चाहिँ ड्राई हुने सम्भावना बढ्दै जान्छ होइन, जसले गर्दा त्यो त्यस्तो नहोस् भनेर त्यो आँखा त्यो स्किनबाट निस्किने जुन चाहिँ त्यो रेहरूलाई ब्लक गर्नलाई त्यो एन्टी रिफ्लेक्टिभहरू यो युभी रेज ब्लक गर्नेहरू त्यसो सिसाहरू युज गर्नु पऱ्यो होइन। अनि अर्को चाहिँ एउटा तपाईँको यो ड्राई नहोस् भनेर औषध चाहिँ युज गर्नु पऱ्यो। अब युजली 2-3 घन्टा यसो चाहिँ गर्दा राम्रो हुन्छ, धेरै जसो कन्टिन्युसली नहेर्ने सबभन्दा राम्रो कन्टिन्युसली नहेर्ने, बिचमा ग्याप गर्दै आँखालाई रेस्ट गर्दै हेर्दा राम्रो हुन्छ। कतिवटा चाहिँ ग्याजेटहरूमा त्यसमा प्रोटेक्टिभ रे भनेर राखिरहेको हुन्छ, कतिमा राखेको हुँदैन। राखेको ठाउँमा त तपाईँले त्यति केयर गर्नै परेन होइन, जस्ट जुनमा राखेको छैन त्यसमा चाहिँ तपाईँले त्यो कि त अब के त्यही प्रोटेक्टिभ एजेन्टहरू के राख्नु पऱ्यो, अथवा चाहिँ आफैले चाहिँ एउटा ग्लासको चाहिँ प्रयोग गर्नु चाहिँ सक्नुपर्छ। उमेर अनुसार हुने रोगहरू चाहिँ भइरहेको छ होइन, जस्तै भनौँ क्याट्र्याक्टहरू भयो होइन, अब म्याकुलामा हुने ड्यामेजहरू भयो, यिनीहरू चाहिँ देखा परिरहेको छ होइन। अब रोगहरू जस्तै नेपालमा देखा पर्ने रोगहरू भनेको सुगर प्रेसर भयो, सुगर प्रेसर नभएको मान्छे छैन क्या नेपालमा, त्यसैले त्यसबाट हुने ड्यामेजहरू त्यस्तो खालको रोगहरू देखा परिरहेको छ होइन। अर्को भनेको अब मान्छेमा अब हामी ग्याजेटहरू युज गरिरहेको हुन्छ होइन, जसले गर्दा ड्राई सिन्ड्रोमहरू आँखाहरू चाहिँ भइरहेको छ। नेपालमा फेरि अब हाम्रो पोल्युसन लेभल पनि एकदम हाई छ होइन, बाहिरी वातावरण पनि त्यति राम्रो छैन होइन, धुलोमुक्त छैन, त्यही भएको हुनाले हामीलाई इन्फेक्सन हुने चान्सहरू, एलर्जीबाट हुने इन्फेक्सन चान्सहरू धेरै नै छ क्या। सुगर प्रेसर चाहिँ बढ्दै गयो भने होइन, युजली तपाईँले ड्यामेज हुने भनेको मेन चाहिँ भिजन हो होइन, भिजन चाहिँ बिस्तारै लो हुँदै जान्छ, थाहा नपाइकन होइन, त्यस्तो अवस्थामा तपाईँले देखाइहाल्नुपर्छ एउटा। दोस्रो चाहिँ अब तपाईँ अर्को ड्यामेज गर्ने भनेको तपाईँको लेन्समा गएर ड्यामेज गर्छ क्या, तपाईँको नेचुरल लेन्सलाई लगाएर बिस्तारै चेन्ज गर्दै गएर ओपासिटी देखा पर्छ भन्नुभयो त त्यो मोतीबिन्दु बिस्तारै देखा पर्दै जान्छ क्या, दोस्रो ड्यामेज हुने। तेस्रो भनेको त्यही पर्दामा गएर ड्यामेज गरिदिन्छ, पर्दामा विभिन्न नसाहरू हुन्छ, नसा धेरै हुन्छ है त्यसमा, त्यो नसा बिस्तारै फ्याट्ट फुटिन्छ होइन, जसले गर्दा ब्लिडिङ भनिन्छ अनि नदेख्न सक्छ। त्यो तपाईँले टाइमली उपचार गर्नु भएन भने त्यो मान्छे ब्लाइन्ड नै हुन्छ है तपाईँको, सेतो सेतो दागहरू देखा पर्ने त्यस्तो चाहिँ भइरहेको छ। अनि अर्को चाहिँ त्यो जलबिन्दु गरिदिन सक्छ, त्यही भएर यो नसर्ने रोगले चाहिँ गर्ने ड्यामेज थुप्रो छ। इनिसियल स्टेजमा उपचार सम्भव छ। जलबिन्दु भइसक्यो होइन, आफ्नो नसा पनि ड्यामेज हुँदै गइसक्यो, त्यो अवस्थामा आएर त हामीले के गर्नु सक्छ, केही गर्नु सकिँदैन। त्यही भएर चाहिँ तपाईँ चाहिँ सुरुमै आउँदा राम्रो हुन्छ। पहिलो कुरो चाहिँ पर्सन आफै नै एउटा हाइजेनिक हुनु पऱ्यो कि अब टोइलेट गइसकेपछि हात धुने यो गर्ने होइन, बाहिर कामसामबाट फर्केर आइसकेपछि घरमा आइसकेपछि आँखा चाहिँ मुख धुने होइन, आँखा सफा गर्ने, हात साथ धुने, त्यो एउटा बानी चाहिँ मान्छेले बसाउनु पऱ्यो होइन। दोस्रो चाहिँ अब आफूले घरको फोहोरहरू चाहिँ ठाउँमा राख्नु पऱ्यो, यताउता चाहिँ गर्नु भएन होइन। फोहोर चलाइसकेपछि तपाईँले हात साथ धोइसक्नु पऱ्यो। अब तपाईँको घर वरिपरिको चाहिँ वातावरणहरू पनि सफा राख्नु पऱ्यो होइन, सहरको पनि वातावरणहरू सफा राख्नु पऱ्यो। अब फोहोरहरू जम्मा गऱ्यो लगेर सहरभित्र लगेर बिचमा लगेर भ्वाङ्ग फालिदिन्छ, सबै जम्मा गर्दै गर्दै जान्छ, त्यो फोहोर त थुप्रो हुन्छ, त्यो मान्छे त्यति त्यसमै कोल्चिन्छ, फेरि त्यही कोल्चेर घरमा आउँछ, त्यही समात्छ, त्यो त्यसै यताउता गरेपछि त्यसैबाट सरिहाल्छ क्या। त्यही भएर प्रिकसन चाहिँ लिनै पऱ्यो होइन। अब अर्को कुरा अब त्यो त हामीले गर्नु नसक्ने कुराहरू हो होइन, त्यो त सरकारी कामहरू हो होइन। अब अर्को चाहिँ तपाईँले चाहिँ एकदम होस पुऱ्याउनु पर्ने चिज भनेको एउटा चस्मा एउटा लाउँदा चाहिँ बेटर हुन्छ कि प्रोटेक्सनको लागि चाहिँ एउटा होइन, धुलोबाट धुवाबाट बच्दाखेरि बचाउनुको लागि एउटा चस्मा चाहिँ लाउनुपर्छ।